आज हामी यस्तो विषयमा चर्चा गर्नेछौँ जुन हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण छ। त्यो हो मैदाबाट बनेको परिकार र मैदाजन्य वस्तुको सेवनले हाम्रो स्वास्थ्यमा पारेको असर। मैदाजन्य खानेकुराहरू स्वादिष्ट र सजिलोमा उपलब्ध हुन्छ, तर स्वास्थ्यका लागि यी खानेकुराहरू हानिकारक मानिन्छ। मैदाबाट बनेको खानेकुराहरू हाम्रो भोजनमा निकै प्रचलित छ। पिज्जा, पास्ता, रोटी, परोठा, बिस्कुट, चाउचाउ, थोक्पा, चाउमिन, मोमो, समोसा, पाउरोटी, केक, बर्गर र मिठाईहरू यी सबैमा मैदा नै प्रयोग गरिएको हुन्छ। तर हामीलाई थाहा छैन कि यसले हाम्रो स्वास्थ्यमा के कस्तो असर पार्न सक्छ। सबैभन्दा पहिला जानौँ कि मैदा के हो। मैदा भनेको गहुँको बाहिरी भाग निकालेर शुद्ध गरिसकेको पाउडर हो। यो अत्याधिक प्रोसेसिङ भएको हुन्छ, जसले गर्दा यसमा फाइबर, भिटामिन र खनिज तत्त्वहरू हटिसकेका हुन्छन्। यो सफा देखिए तापनि यसले हाम्रो शरीरलाई सन्तुलित पोषण दिन सक्दैन। अब कुरा गरौँ मैदाजन्य वस्तुको सेवनले हाम्रो स्वास्थ्यमा के कस्तो असर पार्न सक्छ। मैदामा उच्च ग्लाइसेमिक इन्डेक्स र क्यालोरी हुन्छ, जसले गर्दा शरीरमा छिट्टै।